नमस्कार, जीएफटीभीको प्रस्तुति बायोग्राफी अफ सेलेबमा स्वागत छ। तपाईहरुको परिचित सेलिब्रिटिजहरूको केही अनफोल्ड स्टोरीहरू यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आजको सेलिब्रिटी हुन् जो युवाहरूमा चर्चित बनेका एक्टर, मोडल, भिजे आयुश्मान देसराज जोशी श्रेष्ठ। आयुष्मानको जन्म 17 दिसम्बर 1993 काठमाडौँमा भएको हो। रातो बंगलाबाट आफ्नो स्कुलिङ सकाएका आयुष्मान नेपालकै चर्चित ब्याङ्कर रविना देशराज श्रेष्ठ र भविनमान जोशीका ज्येष्ठ सुपुत्र मानिन्छन्। आफ्नै आमा र पिता दुवैको थर लेख्ने यी चर्चित कलाकारको एकजना भाइ पनि छन्, आशिरमान, जो चाँडै नै ग्याङ्स्टर ब्लू नामक चलचित्रबाट डेब्यू गर्दैछन्। शान्त स्वभावका मानेका आयुष्मानको सोख गायनमा पनि छ। उनले थुप्रै कभर सङहरूमा आफ्नो आवाज दिएका छन्। रूढिवादी संस्कृतिलाई नस्वीकार्ने आयुष्मानको प्रमुख सोख भनेको ट्याटु हो। फाइन आर्टमा डिग्री गरेका आयुष्मान आफ्नो आमाप्रति धेरै नै सम्मान व्यक्त गर्छन्। आफ्नो प्रेम प्रसङ्गको कारणले समेत चर्चामा रहने गरेका आयुष्मानले आफ्नो डेब्यू फिल्म चपली हाइट 2मा हिरोइन रहेकी तत्कालीन प्रेमिका प्रमिताप्रति पनि अझसम्म कृतज्ञता व्यक्त गरिरहेका छन्। कान्तिपुर टिभीमा समेत विजयी गरिसकेका आयुष्मानको करियरले त्यति बेला कोल्टो फेर्यो जब उनले एनभोग हाउस अफ फेसन 2016 को टाइटल जिते। त्यसपछि उनले विभिन्न म्युजिक भिडियोहरूमा समेत आफूलाई व्यस्त बनाउँदै आइरहेका छन्। आयुष्मान आफ्नो अफेयरका कारण पनि निकै नै चर्चामा रहँदै आइरहेका छन्। प्रमितासँग खुला प्रेममा रहँदा पनि उनीहरूको जोडीलाई पेज 3 को थुप्रै कार्यक्रमहरूमा एकसाथ देखिने गरिन्थ्यो। तर अहिले उनीहरूको प्रेम प्रसङ्गमा ब्रेक लागे पनि उनीहरू आफूलाई असल साथीको रूपमा रहेको सोसल साइटहरूमा बताउँदै आइरहेका छन्। अहिले चर्चित नायिका प्रियंका कार्कीको प्रेममा रहेका आयुष्मानले प्रियंकासँग माया त माया हो बोलको गीतमा कभर पनि गरिसकेका छन्। प्रियंकासँग प्रेममा रहेका आयुष्मानलाई पोखरा घुम्न साह्रै चासो चल्छ। बेला बेलामा पोखरा गइरहने आयुष्मान एकपटक प्रियंकासँग पोखरा जाँदाको तस्बिर सोसल नेटवर्किङ साइट्समा खुबै भाइरल भएको थियो। विशेष गरी चिकनका शौकिन आयुष्मानको बेस्ट मुभी करण अर्जुन हो भने फेभरेट सुपर हिरो सुपरम्यान हो। साइक्लिङको सोख रहेका उनी आफूलाई आउटगोइङ इन्ट्रोभर्टको रूपमा परिचित गराउँछन्। चाँडै नै विभिन्न नयाँ प्रोजेक्टहरूको साथमा आउन लागेका आयुष्मानलाई गडफादर टिभीको तर्फबाट अल the best.